गरेर बसेको छु होइन, ल्यापटप
छैन भन्नु भन्छ त फेरि। अनि ए अलिअलि बल्ल अलिअलि मौसम अहिलेको यस्तो छ, दिन यस्तो भएछ यार गाइस, यस्तो भएको थिएन होला यार, घाम त लाग्थ्यो होला नि है, लास्ट जाडो भयो कि। अगाडि कोठामा सुत्छु जाडो हुन्छ, फेरि सुत्छु होइन, अनि फेरि सुत्छु, अनि होइन कता पनि गइएन, निस्किँदा पनि निस्किएन। आज चाहिँ यत्तिकै हुन्छ होला जस्तो लागिरहेछ। रहेछ भाइहरूसँग भेट्छु अनि यसो सुतिरहेको थिएँ, ए जाडो भयो मा पाए त हिँड्दै हिँड्दै 2:30 भइसकेको छ। Yes guys, welcome back to my new vlog. अहिले चाहिँ बिहान बिहान कति बजेको छ भने 8 बजेर 35 मिनट गएको छ। अनि हामी
गरेर बसेको छु होइन ल्यापटप।
अनि हिजोको होल्डरको भिडियोहरू चाहिँ हेर्नुभएको छ, अलिकति आवाज त आएको छ तर साउन्ड क्वालिटीमा थोरै इम्प्रुभमेन्ट गर्नु पऱ्यो भन्ने कुरा गर्नुभयो साथीले चाहिँ। अनि त्यसलाई मैले पहिलोचोटिको अनुभव हो गाइजहरू होइन, पहिलो अनुभव पहिलो एक्सपिरियन्स हो। अब अर्को माइक हालेर नि हेर्छु। हिजो चाहिँ माइकको चाहिँ जस्तै यो छ नि हेलमेटको चाहिँ यहाँनिर चाहिँ यो भागमा चाहिँ मैले यो भागमा यो हेलमेटको यो भागमा चाहिँ राखेको थिएँ माइक होइन, यो भागमा राखेको भएर चाहिँ साउन्ड अलि अनब्यालेन्स जस्तो पनि आएको थियो होला सायद होइन, साउन्डमा चाहिँ त्यस्तो आएको थियो होला होइन। अहिलेको मौसम चाहिँ कस्तो छ भने फेरि देखाउँछु होइन, बाहिर चाहिँ मौसम ठिक छैन आज, मस्केकै छैन भन्नु भन्छ त फेरि। अनि ए अलिअलि बल्ल अलिअलि हुँदो रहेछ नि त होइन, मौसम ढ्यान्ट माथिबाटै देखाउनु पऱ्यो यार। अनि त्यही भएर चाहिँ आज चाहिँ कता भनेको थियो गाइजहरू होइन, अनि त्यही भएर चाहिँ मौसम चाहिँ अहिले ठिक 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 छैन।
हेर्नुहोस्
मौसम अहिलेको यस्तो छ, यस्तो छ होइन। दिउँसो चाहिँ यताउति के कस्तो हुन्छ भनेर चाहिँ ब्लग चाहिँ तपाईँलाई लिएर जानेछु र ब्लगमा चाहिँ सुट आउट र सब कुराहरू गर्नेछु। अब यो मोबाइलको होल्डर आयो भने चाहिँ अनि त्यो होल्डरमा मैले फेरि यस्तो जगास गर्छु। अब हेरौँ कस्तो हुन्छ, त्यसबाट पनि खिच्न सजिलो होला कि यसबाट खिच्न सजिलो होला, त्यो कुरा चाहिँ माइन्डमा थिङ्किङ गरिराखेको छु, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भन्ने कुरा चाहिँ सोचिराखेको छु र थिङ्किङ गरिराखेको छु। अनि अहिले चाहिँ ब्लग स्टार्ट गर्दैछु, अनि तपाईँहरूले चाहिँ ब्लग चाहिँ इन्जोयमेन्ट गर्नु होला। अनि आजको दिन कस्तो हुन्छ, के हुन्छ, कस्तो हुन्छ। अनि त्यसपछि चाहिँ आज म्यारी क्रिसमसको शुभकामना होइन, ह्याप्पी म्यारी क्रिसमस डे 2025 को चाहिँ आज क्रिसमस डे नेपालमा मनाउने छ, तपाईँले मनाउनु होला। आजको दिन यस्तो छ, एकदम राम्रो पनि छ र अनि अहिले पछि तपाईँलाई भेट्छु है त गाइस। फाइनल चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ भर्खरै चाहिँ उस बसेको छु होइन, लगभग 12 बज्न लागिरहेको छ होइन। अनि फेरि के भन्छ त्यहाँ बाहिर एकछिन म ल्यापटप चलाएर बस्छु भनेको फेरि बाले फेरि ए खुट्टा यस्तो भयो उस्तो भयो, अनि फेरि दिमाग त्यतातिर टेन्सन भयो नि त, जहिले पनि कराइराख्नुहुन्छ अनि लास्टै इरिटेट लाग्छ क्या। अनि बस्दा नि यस्तो के वातावरण के तरिकाले केही कुराहरू गर्न खोज्छु होइन, अनि त्यो गर्दाखेरिको सफलता नमिलेको हो कि सफलता गर्न नसकेको हो कि भन्ने जस्तो नि हुँदो रहेछ होइन। अनि अहिले खानासाना खाएर चाहिँ बसेको छु। एज वेल एज अझै पनि स्टिल जाडो जाडो भएको छ, बजारतिर पनि जाडो छ। आज क्रिसमसको भएर चाहिँ सबै छन् छ, बजारै सुनसान छ। अनि बाहिरतिर कतै जाने, आज कता त्यो सामान लिएर जाने भन्ने कुरो गरेको थिएँ हिजो चाहिँ होइन, आज चाहिँ त्यसो गीत भयो होइन। अनि भोलि कता हस्पिटल हस्पिटल के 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 भएछ अब खै, अब मलाई एकदम धेरै दुःख भएछ, दुःख एकदम धेरै भयो जस्तो पनि लाग्छ, किनभने अब पुऱ्याउनु जाऊ यताउति गर गर त्यो गर्दाखेरि एकदम इरिटेट रिसाएको रिसाइ गर्ने भएको भएर चाहिँ लास्ट इरिटेट लाग्ने क्या मलाई चाहिँ, केही गर्दाखेरि पनि लास्ट इरिटेट लाग्दो रहेछ क्या। त्यो भएर कराइराख्ने भएपछि लास्ट इरिटेट हुँदो रहेछ कि गाइजहरू होइन। दिमागमा धेरै टेन्सन भयो, एउटा टेन्सन थियो, त्यो टेन्सन दूर भयो होइन। अनि फेरि अब एकातिर घरतिरको आफ्नो बाउको टेन्सन के, अब बुझ्ने अर्को एउटा मान्छे अब दाइ छ, उसलाई मतलबै छैन, वास्तै छैन। अनि मलाई पनि अलिकति टेन्सन जस्तो हुने क्या, फेरि बाउसँग हिँडेपछि टेन्सन हुँदो रहेछ गाइजहरू। अनि त्यही भएर चाहिँ अलिकति अलि कस्तो कस्तो हुँदो रहेछ क्या गाइजहरू। आज ब्लग पनि के बनाऊँ कसो बनाऊँ के गरौँ भन्ने सोचिरहेको हुन्छ, हरेक हरेक दिन के हुन्छ भन्ने मात्र सोचिरहेको हुन्छु नि त हुन्छु होइन। अनि अहिले पनि जाडो भइरहेछ, घाम पनि लागेको छैन क्या राम्रोसँग। अनि त्यही भएर चाहिँ अहिले आसान मारेको छु, बसेको छु। अब हेरौँ, अब निन्द्रा लाग्यो भने चाहिँ एकछिन बस्छु चाहिँ, अब अक्रम बक्रम के के हुन्छ अब देखाइरहेको, अब बाहिरतिर निस्क्यो भने चाहिँ अब ला भन्ने सोचिरहेको खै, अब हेरौँ, सोचेको छैन नि त है गाइज। है गाइज, अहिले चाहिँ उस गरेको छु होइन। कान्छी फेरि यता, यो कान्छी फेरि यहाँ बसेछ हेर्नु त, दिन यस्तो भएछ यार guys, it's a really bad day भन्छ चाहिँ गाइजहरू। अहिलेसम्म चाहिँ यार घाम त लाग्थ्यो होला नि है, लास्ट जाडो भयो कि। अगाडि कोठामा सुत्छु जाडो हुन्छ, फेरि सुत्छु होइन।
अनि फेरि सुत्छु, अनि फेरि एउटा मान्छेले फोन गर्छ। अहिले निदाउन लागेको थिएँ, एउटा दाइले फोन गर्यो फेरि, ल है मान्छेको पैसा हालिदियो भन्यो। अनि फेरि आयो, म यसो निदाएको थिएँ, फेरि आयो मान्छे, अनि फेरि उठेँ। ओ my God, आज सुत्न पनि दिएन कि क्या, निन्द्रा लागेको थियो, निन्द्रा लागेको थियो गाइजहरू। बाहिरतिर पनि गएन, कता पनि गइएन, निस्किँदा पनि निस्किएन। आज चाहिँ यत्तिकै हुन्छ होला जस्तो लागिरहेछ। मेबी अब आमाले पनि त्यहाँ तरकारी खाजा के अरे बनाउँदैछ, अनि आमालाई पनि जाडो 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 भएछ कि अहिले, यस्तो जाडो भएछ कि बाहिर ननिस्किनै मन लाग्दैन क्या, जाडो भइरहेछ। जाम बाहिरतिर यसो भाइहरूसँग भेट्छु, अनि यसो आएको थिएँ, ए जाडो भयो मा पाए त हिँड्दै हिँड्दै 2:30 भइसकेछ। अनि यत्तिकै यहाँ बसेर चाहिँ अनि ब्लग पनि बनाऊँ, केही कुराहरू गरौँ, केही कुरा बोलौँ भनेर मात्र यहाँ चाहिँ आएको गाइजहरू होइन। आज चाहिँ क्यामेरामा बोलौँ, क्यामेरामा बोलौँ बोलौँ जस्तो मन लागेर हो कि। यस्तो हेर्नु पछाडि हेर्दा यस्तो दिन यस्तो छ मापाका है, यस्तो बिहानैबाट लास्ट यस्तो कि पानी पर्दै झ्याम झ्याम झरी भइदियो त आनन्द तरिकाले सुतिन्थ्यो होला नि यार, मस्त पारेर सुतिन्थ्यो होला, आनन्दले चिल गरेर सुतिन्थ्यो होला नि सायद गाइजहरू यार। पानी नि पर्दैन यार, पानी परिदिने पनि अलिकति राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्ने गाइजहरू। आज चाहिँ दिन पनि यस्तै यस्तै भइरहेछ गाइजहरू है। अनि त्यो बिहान बिहानै लास्ट बिहान चाहिँ के गर्नुभयो, बिहान चाहिँ के भयो भने फेरि बाले फेरि यस्तो भयो यस्तो भयो, खुट्टा दुख्यो यताउति भन्नुभयो र त्यहाँ भन्नुभयो र अनि दिमाग ह्याङ भयो क्या। म सोच्न सक्दैन क्या, कसैको केही भइहाल्यो भने पनि लास्ट के इरिटेटिङ लाग्ने कि मान्छेलाई, धेरै कुराहरू गर्दाखेरि लास्ट इरिटेटिङ लाग्छ कि, केही कुराहरू बोलिदियो भने केही कुराहरू भनिदियो भने लास्ट इरिटेटिङ लाग्छ कि मलाई चाहिँ, त्यो बस्नै मन लाग्दैन अनि औडा भए जस्तो हुन्छ क्या। त्यही भएर चाहिँ अनि यत्तिकै बसेको होइन। हिजोको भाइले पनि दिएको थियो, एकदम राम्रो थियो, एकदम मस्त सुत्यो आनन्दकै, कस्तो रिम रिम रिम्म भएको थियो, बवाल भएको थियो कि, एकदम आनन्दले सुतेको थिएँ। अब अहिले एकछिनपछि टिभी लाउँछु, अनि टिभी लाएर अनि टिभी हेर्दै बस्दै गर्नु पर्ला नि त होइन गाइजहरू। अनि त्यसपछि अनि के अरे टिभी हेर्दै हेर्दै बस्दाखेरि 3, 3:30, 2, 3 कति बज्छ होइन, एक्चुअली त्यति नै बज्छ होला सायद होइन। बज्यो भने चाहिँ यत्तिकै ठिक छ, एक्चुअली एज बस्यो भने पनि राम्रै हुन्छ जस्तो लागेको छ। आज चाहिँ खासै कन्टेन्ट बनाउनेको वातावरण पनि त्यस्तो सुइटेबल हुँदै भएन कि गाइजहरू, सुइटेबल भएको भए चाहिँ कन्टेन्ट बनाउँथ्यो होला, सुइटेबल हुँदै भएन कि। अब आमाले उता के के बनाउँदैछ, let's see के कस्तो हुन्छ। यो कान्छी पनि यहाँ छ होइन, कान्छी त्यहाँ बसिरहेको छ, अनि त्यही भएर हो गाइज। अब चाहिँ एकछिनपछि भेट्छु है त गाइज, सही हो। फाइनल चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ अब ब्लग पनि भ्याउनु पऱ्यो, ब्लग पनि गर्नु पऱ्यो भन्ने सोचिरहेको। बिहान चाहिँ त्यस्तो स्ट्रेस भएर चाहिँ अलिक मनमा चाहिँ केही कुराहरू क्रिएटिभिटीको कुराहरू दिमागमा सोचिरहेको हुन्छ अनि रुममा चाहिँ यस्तो गरौँ उस्तो गरौँ भन्ने हुन्छ होइन। अनि खाना खाएर चाहिँ ब्लगलाई एडिट गर्न अनि ब्लगलाई अपलोड गरौँ भन्ने सोचिरहेको हुन्छु। हरेक दिन हरेक दिन भिडियोहरू त्यो मैले सोचिरहेको हुन्छु, अनि प्रत्येक दिन तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरूलाई भनिरहेको छु भनेर सोचिरहेको हुन्छु। अनि एकातिर त्यस्तो समस्या हुन्छ, अनि फेरि त्यतैतिर स्ट्रेस हुन्छ, अनि फेरि ध्यान हुन्छ गाइजहरू होइन। त्यही भएर चाहिँ अहिले खाना खाएर चाहिँ अब ब्लग भ्याउँछु होइन। अब बेलुका रात परिसकेको छ होइन, अब चाहिँ लगभग 6:30 भइसकेको छ। अब ब्लग पनि 8, 8:15 बजी ब्लग अपलोड गरी भिडियो एडिट गरिन्छ, साथसाथै टिकटक लाइभमा पनि बसिन्छ होइन। अनि 1 घन्टा जस्तै बस्छु टिकटक लाइभमा, अनि त्यसमा साथीहरू आयो भने आयो, बोल्यो भने चाहिँ गफ गरेर बसिन्छ, नत्र एज वेज यत्तिकै बसिन्छ गाइजहरू होइन। किनभने चाहिँ अलिकति कन्टेन्ट क्रिएटर भएपछि म यस्तो टिकटकमा पैसा कमाउँछु भनेर नै आएको होइन। टिकटकमा लाइफमा यति धेरै फलोवर्स आउँछ भन्ने सोचेको थिएन। म चाहिँ उता जाँदाखेरि मात्र त्यति फलो भएको, न त मेरो 200-300 फलोवर्स मात्र थियो। अनि त्यही भएर चाहिँ टिकटकमा लाइभमा बसिरहेको हुन्छु, अनि भिडियोहरू कहिलेकाहीँ इम्पोर्टेन्ट भिडियोहरू पनि गरिरहेको हुन्छु होइन, कुनै कुराहरू गरिरहेको हुन्छु, तर पनि मान्छेले चासोहरू लिएको नलिएको त्यो मान्छे थाहा छैन होइन। अब रेगुलर भिडियोहरू बनाइरहेको हुन्छु, अनि इन्टरेक्ट गर्न नसकेको हो कि यो भिडियोमा चाहिँ यसको दम छैन कि भनेको के हो कसो हो म कुरा बुझ्नै सकेको छैन होइन। हिजोको माउन्ट होल्डर चाहिँ कस्तो लागेको छ त्यो फर्स्ट एक्सपिरियन्स हो हिजोको चाहिँ, मेरो चाहिँ पहिलो अनुभव हो। तपाईँहरूले फिडब्याकहरू धेरै र तपाईँको भिडियो अझै राम्रो गर्नुहोस्, अझै इम्प्रुभमेन्ट गर्नु भने चाहिँ त्यसलाई चाहिँ कसरी इम्प्रुभमेन्ट गर्ने भन्ने कुरा चाहिँ गर्नुपर्छ। अनि कहिलेकाहीँ कमेन्टहरू चलाइराख्नुपर्ने हुन्छ, कहिलेकाहीँ ग्रुपहरूबाट सुट गर्ने, कहिलेकाहीँ मोबाइलबाट सुट गर्ने होइन। केही न केही इम्प्रुभमेन्ट गरिराख्नुपर्छ, केही न केही राख्नुपर्छ, केही न केही दिइराख्नु पर्ने हुन्छ क्या मान्छेलाई चाहिँ अलिकति राख्नुपर्ने हुन्छ होइन। अनि त्यो दियो भने चाहिँ राम्रो पनि हुन्छ होइन। अहिले चाहिँ अब एकछिन अनि यताउति गर्छु, फाइलहरू ट्रान्सफर गर्छु, सबहरू गर्छु। मैले मोबाइल भिडियो एडिट गर्छु र मोबाइलबाट नै कहिले अपलोड गर्छु मोबाइलबाट, नत्र जस्तो म पिसीमा चाहिँ फाइल ट्रान्सफर गरेर चाहिँ पिसीमा चाहिँ अपलोड गर्छु। रेडी भइसकेपछि मात्र, भिडियो रेडी भएपछि मात्र चाहिँ मैले फाइलहरू ट्रान्सफर गर्छु। अनि त्यसपछि मात्र तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ अपलोड हुन्छ। अनि साथसाथै के के कुराहरू हुन्छ, अब केही कुराहरू क्रिएटिभिटी सोचिरहेको हुन्छ म मनमा चाहिँ होइन। त्यो क्रिएटिभिटी कुराहरू गर्दा पनि मान्छेहरूको कुरो बुझ्न पनि गाह्रो अप्ठ्यारो पनि छ होइन। अब let's see, एकचोटि अब एक दिन कुनै मानिससँग चाहिँ ब्रोडकास्ट गर्नुपर्ने छ होइन, त्यो चाहिँ सोचेको छु त्यो होइन। अनि अब हेरौँ कतिको समय कतिको अनुकूल मिल्छ, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु होला र तपाईँहरूले पनि माया गर्नु होला भन्ने आशा गरिरहेको छु। अब म ढिलो नगरिकन चाहिँ म यहाँ इन्ड गर्नु गएको छु। अझ भिडियोलाई लाइक गर्नु, प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ छ सब्सक्राइब गर्नु होला। आज दिनभरि पानी डुम्म भयो, बेलुका भएपछि घाम लाग्यो, त्यही भएर चाहिँ आज चाहिँ खराब भयो गाइजहरू। And love you all चाहिँ नेपाल।